नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत यस भिडियोमा हजुरहरूलाई नयाँ वर्ष 2083 साल कस्तो रहनेछ भन्ने सामग्री प्रस्तुत गर्छौँ। आउनुहोस् त्यसतर्फ अघि बढौँ। भगवान सूर्यनारायण मीन राशिबाट मेष राशिमा प्रवेश गरेसँगै एक वर्ष पुरा भएर नयाँ वर्ष आरम्भ हुन्छ। सोही अनुसार भगवान सूर्यनारायण 2082 सालको मीन राशिबाट मेष राशिमा प्रवेश गरेसँगै 2083 साल आरम्भ हुनेछ, अर्थात् 2082 साल सकिएर 2083 साल आरम्भ हुनेछ। 2083 साल वैशाख 1 गते मङ्गलबारबाट आरम्भ हुनेछ। यस वर्ष मलमास अर्थात् अधिक मास समेत रहेको छ। 2083 जेठ 3 गतेदेखि मलमास आरम्भ भएर असार 1 गते मलमास अर्थात् अधिक मास समाप्त हुनेछ। त्यसकारण यस वर्ष अर्थात् 2083 सालको जेठ महिनामा विवाह, व्रतबन्ध, गृहारम्भ, गृह प्रवेश आदि जस्ता माङ्गलिक कार्यका लागि लगनका मुहूर्तहरू उपलब्ध रहेका छैनन्। आउनुहोस् अब 2083 साल राजनीतिक तथा सामाजिक हिसाबले कस्तो रहनेछ त्यो सामग्री हजुर सामु प्रस्तुत गर्नेछु। यस वर्ष राजाका रूपमा बृहस्पति र मन्त्रीका रूपमा मङ्गल ग्रह रहनेछन्। यस वर्ष अर्थात् 2083 सालमा सिद्धार्थी नामको संवत्सर सकिएर रौद्र नामको संवत्सर आरम्भ हुनेछ। 2083मा शासकीय स्वरूपका हिसाबले हेर्ने हो भने शैली अलि कडा खालको शासकीय प्रणालीको चरित्र हुने देखिन्छ। कानुनको कडा रूपमा कार्यान्वयन र आवश्यकता अनुसार त्यसको कार्यान्वयनको तरिका सख्त स्वरूपको बन्ने देखिन्छ। साथै संसारमा नै युद्ध, हत्या, हिंसाको क्रम पनि बढ्न पुग्नेछ र त्यसलाई नियन्त्रणको प्रयास पनि उत्तिकै कडाइका साथ हुने देखिन्छ। कतिपय अवस्थामा 2083मा मानवीय सङ्कट अझ गहिरिएर जाने चुनौती देखा पर्नेछ। यसको जोखिमबाट सर्वसाधारण पिल्सने क्रम रहनेछ। नेपालको हकमा हेर्दा राजनीतिक गति र सक्रियता सशक्त रूपमा अघि बढ्ने देखिन्छ। साथै राजनीति हाबी बन्ने र सकारात्मक रूपमा लिने हो भने राजनीतिले नेतृत्व सम्हाल्ने जमर्को गर्नेछ, अर्थात् राजनीतिले आफ्नो सक्रियता बढाउनेछ र अरू क्षेत्रलाई नेतृत्व प्रदान गरेर सशक्त रूपमा अगाडि बढ्ने दिशामा राजनीतिक गतिविधि 2083 सालमा अगाडि बढ्नेछ। र कतिपय अवस्थामा राजनीतिले लय पक्ड्नेछ, अर्थात् राजनीतिक हिसाबले हेर्दा देशले केही कोर्स लिन पुग्नेछ। कहिले भन्दा 2083 सालमा, अर्थात् राजनीति राजनीति जस्तो हुनेछ 2083 सालमा नेपालको हकमा। यसले गर्दा सर्वसाधारणले केही हदसम्म सन्तोषको श्वास फेर्न पाउनेछन्। अराजकता नियन्त्रण उन्मुख हुनेछ। प्रशासनिक सक्रियतामा पनि निकै गति आउनेछ। तथापि निकै टकरावबाट राजनीति, सरकार र प्रशासनिक सक्रियता अघि बढ्नुपर्ने अवस्था भने विद्यमान रहनेछ। सामाजिक विसङ्गतिहरू जस्तै चोरी, डकैती, लुटपाट, हत्या, बलात्कार जस्ता घटनाक्रमहरू रोक्न सक्रिय भूमिका राजनीति र प्रशासनिक निकायले अघि बढाउनेछन्। त्यसका लागि ती निकायहरूले सख्त स्वरूप अवलम्बन गर्नेछन्, अर्थात् कडा शैलीको शासकीय स्वरूप हुने देखिन्छ। प्राज्ञिक क्षेत्रको सक्रियतामा मन्दता आउनेछ। साथै प्राज्ञिक क्षेत्रको सन्तुलित भूमिकामा पनि कमी आउने र उनीहरूप्रतिको दृष्टिकोणमा अचानक गिरावट आउनेछ। शैक्षिक जगत केही अन्यलताबाट गुज्रनेछ। आम सर्वसाधारण पेसागत जीवन धान्न दबावपूर्ण वातावरणबाट गुज्रन पुग्नेछन्। गरेको मेहनत अनुसार प्रतिफल कम आउनेछ। रोजगारीका अवसरहरू गुमाउने अवस्थाबाट सर्वसाधारणले दबाव झेल्नुपर्नेछ। विदेश यात्रामा जान चाहने युवा युवतीहरू तथा वैदेशिक रोजगारीका अवसरमा गिरावट आउनेछ। उनीहरूले चुनौती बढी भोग्नुपर्ने देखिन्छ। यसले नेपाल भित्री रहेको रेमिट्यान्स आप्रवाहमा ह्रास ल्याउनेछ। 2083 सालको सुरुको 3 महिना मूल्य वृद्धि उच्च हुन पुग्नेछ भने त्यसपछि क्रमशः केही मत्थर हुन पुग्नेछ।
सर्वसाधारण मानिसहरूमा रहनुपर्ने मनको उत्साहमा थोरै वृद्धि भएको देखिने भए तापनि निराशाका चरणहरू आम मानिसमा विद्यमान रहिरहनेछ। भौतिक सुख सुविधा रहँदा रहँदै पनि मनको उत्साह र उमङ्गमा व्यापक गिरावट आउनेछ। विशेष गरी यस वर्ष मानसिक रोगहरू बढ्न पुग्नेछ। मानसिक दबाव सबैभन्दा बढी चुनौतीका रूपमा यस वर्ष रहनेछ। यसले साना केटाकेटी, किशोर किशोरी र वयस्कहरूसहित सबै उमेरका मानिसहरू प्रभावित बन्नेछन्। प्राकृतिक प्रकोपका घटनाहरू बढ्न पुग्नेछन्। विशेष गरी अति वर्षा, खण्डवृष्टि र बेमौसमी वर्षाका कारण प्रकोप उत्पन्न हुन पुग्नेछ। यसको सोझो असर कृषि बालीमा पर्नेछ। आगलागी तथा हत्या हिंसाका दरमा वृद्धि गराउने खालको ऊर्जा यस वर्ष पनि रहिरहनेछ। मानिसहरू सामान्यतया साना साना विषयमा पनि बढी आक्रोशित हुने स्वभाव सामाजिक चरित्रमा रहनेछ। चोरी चकारीमा उद्दण्ड व्यक्तिहरूले कोसिस बढाउने छन्, तर प्रहरी प्रशासनको सक्रियता बढ्दा नियन्त्रित हुन पुग्नेछ। धार्मिक दृष्टिकोणबाट कुरा गर्ने हो भने आम मानिसहरूमा धार्मिक आध्यात्मिक क्षेत्रप्रतिको रुचिमा वृद्धि हुनेछ। साथै यस्ता खालका कार्यक्रमहरू बढ्न पुग्नेछन्। आम मानिसमा विवाह सम्बन्धी विषय जटिलताबाट गुज्रन पुग्नेछ। पेसागत जीवनको दबाव, आर्थिक आम्दानीको सीमितता, असल संस्कारको गिरावट, मनोवैज्ञानिक उत्साहको कमी जस्ता विषयले विवाहयोग्य युवा युवतीको विवाहमा ढिलाइ हुनेदेखि जटिलताबाट गुज्रनु पर्नेछ। विवाहित भइसकेकाहरूको हकमा दाम्पत्य जीवनमा कटुता र पारपाचुकेसम्मको घटनाक्रमहरू बढ्न पुग्ने देखिन्छ। अब 2083 साललाई आर्थिक तथा व्यावसायिक हिसाबले कस्तो रहनेछ भन्ने सामग्री हजुर सामु प्रस्तुत गर्नेछु। आर्थिक तथा व्यावसायिक अवस्था चाहिँ कस्तो रहला 2083मा? उद्योग व्यवसायको सन्दर्भबाट हेर्दा घर जग्गाको कारोबार अर्थात् रियल इस्टेटको कारोबारमा सुधार आउने छैन। निर्माण जगत औसत गतिमा रहनेछ। आधारभूत दैनिक आवश्यकताका सामग्रीको व्यापार मध्यम गतिको रहनेछ। होटल व्यवसाय, रेस्टुरेन्ट, मदिराको कारोबार, मांसको व्यापार जस्ता क्षेत्रमा बढोत्तरी आउनेछ। सवारी दुर्घटना, सडक दुर्घटना जस्ता घटनाक्रमका विषयमा संवेदनशील रहनुपर्ने देखिन्छ। अटो सेक्टरमा केही चलायमानपना आउनेछ। त्यसैगरी मनोरञ्जनात्मक क्षेत्रमा पनि केही चलायमानपना आउनेछ 2083मा। कृषि क्षेत्र मध्यम रहनेछ भने पशुपालन व्यवसाय सकारात्मक दिशामा रहनेछ। यसरी आदरणीय दर्शकवृन्द, नयाँ वर्ष 2083 साल विभिन्न दृष्टिकोणबाट कस्तो रहला भन्ने सामग्री हामीले हजुर सामु प्रस्तुत गर्यौं। भिडियोको अन्त्यमा नयाँ वर्ष 2083 सालको पावन उपलक्ष्यमा सबै सबैमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै यो भिडियोबाट बिदा हुने अनुमति दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार।